धरान 9 आचार्य लाइनमा आग लागि। नखु कारागारबाट भागेर ठमेलमा युवकको हत्या गरेका कैदी रोल्पाबाट पक्राउ। सुशीला सरकार भङ्ग गर्न राष्ट्रपतिलाई विप्लवको 10 दिने अल्टिमेटम, 13 बुँदे माग पेश। सरकारी टोलीले गर्यो राष्ट्रपा पार्टी कार्यालय अनुगमन। केन्द्रको परिपत्र लत्याउँदै मधेसका मुख्यमन्त्री उम्मेद्वार सिफारिस। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान 9 स्थित आचार्य लाइनमा रामकुमार चौधरीको कपडा पसलको गोदाममा अन्दाजी 11 बजेतिर बिजुली सर्ट भई आग लागि हुँदा कपडाहरू जलेर नष्ट भएको छ। उक्त आगलागी नियन्त्रणमा आएको छ भने जलेर कति क्षति भयो भन्ने यकिन हुन नसकेको पसलका धनीले जानकारी दिए। ललितपुर स्थित नखु कारागारबाट भागेर ठमेलमा एक युवकको हत्या गरेका कैदी पक्राउ परेका छन्। फरार कैदी आकाश मगरलाई प्रहरीले रोल्पाबाट पक्राउ गरेको हो। उनलाई पक्राउ गरेर अहिले काठमाडौँ ल्याइएको नेपाल प्रहरीका एसएसपी रमेश बस्नेतले जानकारी दिए। घटना 13 असोजको हो। मकवानपुर घर भएका तामाङ मनमैजू बस्दै आएका थिए। 25 वर्षीय उनी तामाङलाई फरार कैदी मगरले खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले बताएको छ। खुकुरी प्रहारबाट घाइते भएका उनलाई उपचारका लागि वीर अस्पताल पठाइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। पुरानो रिसिबीका कारण हत्या भएको हुन सक्ने प्रहरीले बताएको छ। लुटपाट तथा डकैतीको कसुरमा कारागार चलान भएका उनी 24 भदौमा जेनजीको आन्दोलनका क्रममा कारागार तोडफोड गर्दै भागेका थिए। हत्यापछि उनी फरार थिए। घटनास्थल वरपरको सीसीटीभी फुटेज लगायत प्राविधिक म्यानुअल अनुसन्धानबाट हत्यामा फरार कैदी मगरको संलग्नता देखिएको थियो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएको छ। मंगलबार शीतल निवास पुगेर महासचिव विप्लव सिंहले मुलुकको पछिल्लो राजनीतिक अवस्था र सुधारका लागि विभिन्न माग सहितको ज्ञापन पत्र बुझाएका हुन्। जेनजी आन्दोलनपछि राजनीतिक अन्यलता बढेको भन्दै विप्लवको पार्टीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्न माग गरेको छ। गणतन्त्र पछिका 18 वर्षमा मौलाएको भ्रष्टाचार, दलीयकरण र बेरोजगारीका कारण जनता सडकमा उत्रिएको दावी गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था र संविधानको पुनर्लेखन हुनुपर्ने पनि अडान राखिएको छ। भदौ 23 र 24 को गोलीकाण्ड र विध्वंसका दोषीलाई कडा कारवाही गर्नुपर्ने, भ्रष्टाचारीको छानबिनका लागि उच्च स्तरीय आयोग बनाउनु पर्ने, उनीहरूको सम्पत्ति राष्ट्रियकरण र जन्मकैदको सजाय हुनुपर्ने, कालोधन नियन्त्रणका लागि 500 र 1000 को नोट खारेज गर्नुपर्ने लगायतका माग विप्लवको छ। 10 दिनभित्र माग सम्बोधन नगरे सडक सङ्घर्षमा उत्रिने चेतावनी दिएको छ। सरकारद्वारा गठित राजनीतिक संवाद समितिको टोलीले जेनजी आन्दोलनका क्रममा आगजनी भएका दलहरूको कार्यालय अनुगमन गरिरहेको छ। सोही क्रममा टोली आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थली पुगेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा राष्ट्रपाको कार्यालय भने जोगिएको थियो। अन्य सबै ठूला दलका कार्यालय भने ध्वस्त भएका थिए। यसअघि सरकारी टोलीले काङ्ग्रेस, एमाले, नेकपा सहितका दलको कार्यालय अनुगमन गरिसकेको छ। कानुन मन्त्री अनिल कुमार सिन्हा, सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल सहितको टोली आज राष्ट्रपा कार्यालय पुगेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्य र प्रवक्ता मनिष झा लगायत अन्य केन्द्रीय सदस्य सहितको उपस्थिति रहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव नेपाली काङ्ग्रेस केन्द्रको परिपत्र विपरीत प्रतिनिधि सभा सदस्य उम्मेद्वार सिफारिस भएका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्यमन्त्री कृष्ण प्रसाद पौडेलले मङ्सिर 18 गते परिपत्र जारी गर्दै प्रदेशसभामा बहाल रहेका प्रतिनिधि सभामा उम्मेद्वार सिफारिस नगर्न भनेका थिए। तर प्रदेशसभा सदस्य मात्र होइन, मुख्यमन्त्री नै रहेका यादवले केन्द्रको परिपत्र लत्याउँदै जबरजस्ती आफ्नो नाम प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा रौतहट 1बाट सिफारिस गराएका हुन्। यादवसँगै राष्ट्रिय अपाङ्ग कोषका पूर्व सभापति तथा मधेसमा काङ्ग्रेसको प्रचार विभाग प्रमुख नितेश कुमार यादव, रामेश्वर प्रसाद यादव र सन्तु यादव पनि प्रत्यक्षतर्फ उम्मेद्वारमा सिफारिस भएका छन्।
रमेश्वर कांग्रेसका क्रियाशील सदस्य समेत नभएका व्यक्ति हुन्। समानुपातिकतर्फ जनजाति, मधेसी, महिला, मुस्लिम, अल्पसंख्यक तथा खुल्ला समूहबाट गरी बिन्दु शाहानी, रामकपाल यादव, शान्ति देवी, भुवन गिरी छेत्री, शहनाज खातुन, निर्जित सिंह, विवेक रवि र विजय सिंहको नाम सिफारिस भएको छ। राष्ट्रिय सभाका लागि चिरञ्जीवी प्रसाद सिंह र नरेन्द्र पासवान सिफारिस गरिएको क्षेत्रीय कार्य समितिले जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।